सबैलाई स्वागत छ। हामीले सुन्ने कतिपय शक्तिशाली ध्वनिहरू, खास गरी प्राचीन मन्त्रहरू सुन्दा जति शक्तिशाली लाग्छन्, तिनको अर्थबारे भने हामी अक्सर अनभिज्ञ हुन्छौँ। आज हामी यस्तै एउटा गहिरो ध्वनिभित्र लुकेको रहस्य खोल्दैछौँ।
यो वाक्यांश एकपटक ध्यान दिएर सुनौ त। उमापति महेश्वरम नमामि शिवशङ्करम। यसको धुन र यसमा भएको शक्तिले मनलाई तान्छ, हैन र? यो आफैमा एउटा सुन्दर रहस्य जस्तो छ, जसलाई आज हामी खोल्ने प्रयास गर्नेछौँ।
यो सुन्दा जति गहिरो र अर्थपूर्ण लाग्छ, यसले वास्तवमा के भन्न खोजेको होला? आउनुहोस्, यो वाक्यांशलाई टुक्रा टुक्रा पारेर यसको अर्थ पत्ता लगाउने एउटा यात्रामा निस्कौँ।
ल, अब सुरु गरौँ। हामी सबैभन्दा पहिले उमापति शब्दमा ध्यान दिनेछौँ। संस्कृतका धेरैजसो नामहरू केवल नाम मात्र होइनन्, तिनीहरू आफैमा एउटा कथा बोकेका वर्णनात्मक र संयुक्त शब्दहरू हुन्।
उमापति शब्दलाई हेरौँ न। यो दुईवटा भाग मिलेर बनेको छ। पहिलो हो उमा, जुन देवी पार्वतीको अर्को नाम हो, र दोस्रो हो पति, जसको अर्थ हुन्छ स्वामी वा श्रीमान। अब यी दुईलाई जोड्दा के भयो त? उमाको श्रीमान। यो एउटा सम्बन्ध र श्रद्धा देखाउने कति सुन्दर उपाधि।
अब अर्को मुख्य शब्द महेश्वरमतर्फ लागौं। यो शब्दले केवल एउटा नाम मात्रै बुझाउँदैन, यसले त ईश्वरीय अधिकारको गुणलाई वर्णन गर्छ।
महेश्वरम पनि दुईवटा शब्दहरू मिलेर बनेको छ, महा, जसको अर्थ हो महान, र ईश्वरम अर्थात् प्रभु वा शासक। यी दुईलाई मिलाएपछि यसको अर्थ बन्छ महान शासक। यहाँ महा शब्दले केवल ठूलो भन्ने मात्रै जनाउँदैन, बरु शक्ति र महिमाको विशालतालाई संकेत गर्छ।
अब लागौं अन्तिम मुख्य वर्णनात्मक नामतर्फ, शङ्करम। अघिल्ला शब्दहरूले सम्बन्ध र शक्ति देखाए भने यो शब्दले चाहिँ परोपकार र सकारात्मक प्रभावमाथि जोड दिन्छ।
शङ्करमको अर्थ भन्छ शुभ फल ल्याउने व्यक्ति, वा अझ सरल भाषामा भन्नुपर्दा शुभकर्ता। यो नामले सौभाग्य, शान्ति र कल्याण जस्ता कुराहरूलाई एकै ठाउँमा जोड्छ।
ल, हामीले सबै टुक्राहरूलाई अलग अलग त बुझ्यौं, अब आउँछ त्यो ए यस्तो पो रहेछ भन्ने क्षण। अब यी सबै टुक्राहरूलाई जोडेर यो मन्त्रको पूरा शक्तिशाली अर्थ के रहेछ त्यो हेरौँ। ल है त, अब सबै कुरालाई क्रमबद्ध रूपमा जोडौँ। पहिलो उमापति अर्थात् उमाको श्रीमान, त्यसपछि महेश्वरम महान शासक, अनि शङ्करम शुभकर्ता, र एउटा शब्द बाँकी थियो नि, नमामि। हो, त्यसको अर्थ हो म नमन गर्छु। अब यी सबैलाई एकै ठाउँमा राख्दा पूरा अर्थ के बन्न गयो त? म उमाका श्रीमान, महान शासक, शुभकर्तालाई नमन गर्छु। यसले के देखाउँछ भने यो केवल नामहरूको एउटा सूची मात्रै होइन रहेछ। यो त भक्तिको एउटा पूर्ण र गहिरो वाक्य हो, जसले एकैपटक सम्बन्ध, शक्ति र परोपकारलाई व्यक्त गर्छ।
हामीले सुनेको मन्त्रमा यो वाक्यांश बारम्बार दोहोरिन्छ, तर किन होला? एउटै कुरा बारम्बार भन्नुको पछाडि केही त कारण हुनुपर्यो नि, हैन? हो, यही प्रश्नले हामीलाई यस्ता धेरै परम्पराहरूको मूल तत्त्वसम्म पुर्याउँछ।
हेर्नुहोस्, दोहोऱ्याउनुको धेरै उद्देश्य हुन्छ। यसले हाम्रो मनलाई एकाग्र बनाउन मद्दत गर्छ। यसले हामीलाई ध्यानको गहिरो अवस्थामा पुर्याउँछ, जहाँ शब्दहरूको अर्थ दिमागले मात्र होइन, मनले नै महसुस गर्न थालिन्छ। यसले एक किसिमको आध्यात्मिक कम्पन सिर्जना गर्छ र केवल सुन्ने कामलाई एउटा सक्रिय ध्यानमा बदलिदिन्छ।
अब जब हामी यसको सन्दर्भ र उद्देश्य बुझिसक्यौं, यो अनुवाद गरिएको वाक्यांशलाई फेरि एकपटक हेरौँ। म उमाका श्रीमान, महान शासक, शुभकर्तालाई नमन गर्छु। अब यसको पूरा अर्थ अझ गहिरो र अर्थपूर्ण लाग्न थाल्छ।
र अन्त्यमा एउटा सोचनीय प्रश्न। आजको यो निरन्तर कोलाहल र भागदौडको संसारमा एउटा एकल केन्द्रित वाक्यांशको शक्ति साँच्चै के हुन सक्छ? यो प्राचीन अभ्यासले हाम्रो आधुनिक जीवनलाई के सिकाउन सक्छ होला?
यदि आजको यो प्रस्तुतिले ध्वनिको पछाडिको अर्थ बुझ्न केही मद्दत गर्यो भने कृपया लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो यात्रामा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।